जिल्ला शिक्षा कार्यालयले 4-5 वर्ष पहिले ढुम गाउँका दलित बस्तीका बालबालिकालाई लक्षित गरी प्रारम्भिक बाल विकास केन्द्र स्थापना गरेको थियो, तर पूर्वाधार केही थिएन। विद्यार्थी दुःखजिलो गरी पढिरहेका थिए। तर छायानाथ रारा नगरपालिका र छाया नेपाल नामक संस्थाको सहकार्यमा पक्की भवन निर्माण भएसँगै विद्यार्थीले सहज वातावरणमा अध्ययन गरिरहेका छन्।
भवन त लाग्यो, त्यो भवनको सजीकरण, भवनलाई निगरानी राख्ने मान्छे नभयो भने त्यो भवनको पनि लगाएको त्यो आर्थिक त्यो बालुमा पानी हाले जस्तै हुन्छ।
150 घर दुरीका बच्चा त धेरै हुन्छन् सर भन्यौँ र एउटा माग गऱ्यौँ र सर हुन्छ भनेर सर मैले कणबो राख्यौँ सर, कणबो राख्यौँ र एउटा पारेश्वरमा 1000 रुपियाँ, एउटा तालचोका केटालाई 1000 रुपियाँ दिएँ। मेरा कणबो 3 वर्ष लौ त्यो जग्गा सर।
गैर दलित विद्यार्थीले हेप्ने प्रवृत्तिका कारण ढुमका दलित बालबालिका अन्यत्र पढ्न जाँदैनथे। उनीहरूलाई शिक्षाको पहुँचमा ल्याउन जिल्ला शिक्षा कार्यालयले प्रारम्भिक बाल विकास केन्द्र स्थापना गरिदिएको थियो। तर जिल्ला शिक्षा कार्यालयले पूर्वाधारमा लगानी गर्न नसक्दा विद्यार्थी समस्यामा थिए। तत्काललाई त्यो समस्या समाधान भए पनि जिल्ला शिक्षा कार्यालयले अन्य पूर्वाधारमा लगानी गर्नु र अभिभावकले भवन संरक्षणमा चासो दिन आवश्यक छ।
यो भवन निर्माण भएको छ। अब यो भवन निर्माण गर्नु भनेको ठुलो कुरो छैन, यहाँ सबैले नै स्वीकार गरेको कुरा हो। यसलाई चाहिँ यसको सम्वर्धन गर्नु, त्यस पछाडि यसको प्रयोग गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसमा पनि व्यवस्थापकीय पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ।
प्रारम्भिक बाल विकास केन्द्रमा 27 दलित बालबालिका अध्ययन गर्छन्। तिनका जिल्ला शिक्षा कार्यालय मुगुले खाजाको व्यवस्था गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।